नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। तिहारको पाँचौं दिन आज भाइटिका पर्व मनाइयो। दिदी बहिनीले दाजुभाइलाई आरोग्य ऐश्वर्यको कामना गर्दै सप्तरङ्गी टीका लगाई मनाइयो। ललितपुरको मंगल बजार स्थित एक घरमा आगलागी हुँदा 4 जना परिवारका सदस्यको मृत्यु, लाखौंको क्षति। नेकपा एमाले सुनसरीको अधिवेशन रमेश बस्नेतको संयोजकत्वमा हुने। विवाद समाधानका लागि गत भदौ 10 गते बसेको केन्द्रीय कमिटिको बैठकद्वारा बस्नेतलाई जिम्मेवारी। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईद्वारा सरस्वती बाल आश्रमका आश्रित बालबालिकासँग भेटघाट। शैक्षिक भ्रमणमा जाने तयारीमा रहेका बालबालिकालाई 40,000 रुपैयाँ प्रदान। मोरङ उलाबारीमा यात्रुवाहक बसले मोटरसाइकललाई ठक्कर दिँदा एकको मृत्यु। मृत्यु हुनेमा उलाबारीका नगेन्द्र प्रसाद ढुङ्गाना। र मोरङको पथरी शनिश्चरीमा सम्पन्न पिटर्सबर्ग च्यालेन्ज कप फुटबल प्रतियोगिताको उपाधि बेलबारी फुटबल क्लबलाई। अब खबर विस्तारमा। तिहारको पाँचौं दिन आज भाइटिका दिदीबहिनीको हातबाट दाजुभाइले सप्तरङ्गी टीका ग्रहण गरी मनाएका छन्। दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाइदिएर भाइटिका मनाइएको छ। टीकाको उत्तम साइत 11:02 रहेको थियो। नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमका अनुसार यस वर्ष भाइटिका लगाइदिने पूर्व र लगाई माग्ने पश्चिम फर्कनुपर्ने रहेको थियो। शुभ कर्ममा चन्द्रमालाई अघि वा दाहिने पार्नुपर्ने शास्त्रीय नियम छ। राज्य सञ्चालकले भने साइतमै टीका लगाउनु पर्ने भनी समितिले जनाएको थियो। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्टचिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना र धर्मराज, गणपत्यादि वनस्पतवन्त देवताको समेत पूजा आराधना गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री वा गोदावरी लगायतका फुलका माला लगाइदिएका थिए। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा छ। ललितपुरको मंगल बजारमा ग्यास सिलिन्डर विस्फोट हुँदा 4 जनाको ज्यान गएको छ। मंगल बजारमा रहेको लक्ष्मी कृष्ण ताम्राकारको घरमा शुक्रबार साँझ ग्यास सिलिन्डर विस्फोट हुँदा 4 जनाको मृत्यु भएको ललितपुर प्रहरी प्रमुख एसएसपी किरण बज्राचार्यले जानकारी दिनुभयो। म पूजाको तयारी भइरहेका बेला घरको तेस्रो तलामा ग्यास सिलिन्डर विस्फोट भई आगलागी भएको थियो। आगलागीमा परी 4 जनाको ज्यान गएको थियो। घटनामा घाइते भएका 2 जनालाई उपचारका लागि पाटन अस्पताल लगिएको छ। मृत्यु हुनेमा 65 वर्षका ताम्राकार सहित उनकी छोरी अञ्जना, बुहारी रत्ना र एक नाति रहेको प्रहरीले जनाएको छ। दीपावलीका दिन बालिएको दियोबाट झ्यालको पर्दामा आगो सल्केको र उक्त आगो ग्यास सिलिन्डरसम्म पुगेको प्रहरीले जनाएको छ। घटनाका बेलामा घरमा 10 जना सदस्य रहेका मध्ये 4 जनाको ज्यान गएको हो। 4 जनाको सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जनाइएको छ। नेकपा एमाले सुनसरीको अधिवेशनमा रमेश बस्नेतको संयोजकत्वमा हुने भएको जनाइएको छ। विवाद समाधानको लागि गत भदौ 10 गते बसेको केन्द्रीय कमिटिको बैठकले बनाएको सहजीकरण कार्यदलले बस्नेतको नेतृत्वमा अधिवेशन गर्ने निर्णय गरेको हो। कार्यदलका संयोजक सुभाष नेम्बाङ र सदस्य भीम आचार्यले संयुक्त रूपमा बस्नेतको नाममा निर्णय कार्यान्वयन गर्न पत्र पठाउनु भएको छ। कार्तिक 8 गते बस्नेतको नाममा आएको पत्रमा संगठनात्मक तथा अन्य कार्ययोजना बनाउन निर्देशन दिएको छ। सुनसरीमा बस्नेत र रेवती रमन भण्डारीले नेतृत्वको जिल्ला कमिटी चलायमान अवस्थामा छ। भर्खरै सम्पन्न पालिका अधिवेशनमा भण्डारी नेतृत्वको कमिटीले नेतृत्व गरेको थियो। अहिले एमालेका कुनै गुट नभएको देखाउन खोजे पनि लामो समयदेखि सुनसरीमा विवाद कायम छ। नेम्बाङ संयोजक रहेको कार्यदलले बस्नेतको संयोजकत्वमा जिल्ला अधिवेशन आयोजक कमिटी बनाउने नेकपा एमाले निर्णय गरेको छ। पत्र अनुसार आयोजक कमिटीको सहसंयोजकमा नन्दकुमार बस्नेत र निलम खनाल, सचिवमा परशुराम यादव र उपसचिवमा लीलम बस्नेत रहेका छन्। आगामी पौष मसान्तभित्र जिल्ला अधिवेशन आयोजना गर्न निर्देशन दिएको पत्रमा आगामी अधिवेशन बस्नेतले नै नेतृत्व गर्नुपर्ने भएको छ। उता भण्डारी नेतृत्वको कमिटीले यसअघि नै केन्द्रीय महाधिवेशन प्रतिनिधिको निर्वाचनको मिति तय गरेको छ। कार्तिक 27 गते निर्वाचन हुने गरी बुधबार कार्यतालिका सार्वजनिक गरेको हो। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले धरान 3 तुर्के स्थित सरस्वती बालाश्रमका आश्रित बालबालिकालाई तिहारको शुभकामना आदान प्रदान गर्नुभएको छ। नगर प्रमुख तिलक राई आश्रममा पुगेर बालबालिकालाई भेट्नु भएको हो। बालबालिकाहरूले प्रमुख राईलाई कार्तिक 22 गते शैक्षिक भ्रमणमा जाने जानकारी गराएका थिए। प्रमुख राईले आगामी दिनमा आश्रममा रहेका बालबालिकाका लागि नगरपालिकाले थप सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। आश्रमका पूर्व अध्यक्ष एवं धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य विकास बनेपालीले आश्रममा आश्रित बालबालिकाहरूको शैक्षिक भ्रमणका लागि मेयर राईले 40,000 रुपियाँ प्रदान गरेको जानकारी दिनुभयो। उहाँले कार्तिक 22 गतेदेखि 28 गतेसम्म पोखरा, लुम्बिनी, पाल्पा लगायतको स्थानमा शैक्षिक भ्रमणमा जाने जानकारी दिनुभयो। बालबालिकाहरूलाई दक्षिणा स्वरूप प्रमुख राईले 3000 रुपियाँ दिनुभएको थियो। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। मोरङ उलाबारी नगरपालिका आइतबारे स्थित पूर्व पश्चिम लोकमार्गमा यात्रुवाहक बसले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको ज्यान गएको छ। को 1 ख 7828 नम्बरको यात्रुवाहक बसले विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 102 041 प 4408 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको घटनास्थलमै मृत्यु भएको हो। मोटरसाइकल चालक सोही ठाउँका 72 वर्षीय नगेन्द्र प्रसाद ढुङ्गानाको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय उलाबारीले जनाएको छ। बस र बस चालक मोरङ उलाबारी नगरपालिका 2 का 38 वर्षीय रुद्रबहादुर थापालाई इलाका प्रहरी कार्यालय पथरीले नियन्त्रणमा लिएको छ। सुनसरीको इटहरी 3 सृजनशील उद्यमी महिला कृषक समूहले गत वर्षदेखि सयपत्री फूलको खेती गर्दै आएका छन्। महिलाहरू समूहमा आबद्ध भएर फूल खेती गरेको पहिलो वर्ष आशातीत आम्दानी भयो, तर यो वर्ष बेमौसमी वर्षाका कारण आएको बाढी तथा हावाहुरीले फूल खेती प्रभावित बनेको छ। गत वर्ष आधा बिघा क्षेत्रफलमा लगाइएको खेतीले 3 लाख आम्दानी गरेको थियो, तर अहिले फूल खेतीको क्षेत्रफल विस्तार भए पनि आम्दानी कम हुने भन्दै समूह चिन्तित बनेको हो।
अब पोहोर चाहिँ अलिक राम्रै थियो, फुल राम्रै ठिकै आम्दानी भएको थियो होइन। यसपालि चाहिँ अब बिरुवा पनि खासै राम्रो परेन हाम्रो नर्सरीबाट पनि, अनि पानीले गर्दाखेरि पनि खासै राम्रो देखिँदैन बिरुवा चाहिँ पोहोरको तुलनामा। त्यही पनि अलिअलि अब हुँदैछ, अब हेरौँ अब कस्तो हुन्छ, बजार भाउ कस्तो छ।
इटहरी उपमहानगरपालिकाले उपमेयर आत्मनिर्भर कार्यक्रम अन्तर्गत 2500 सयपत्रिका बेर्ना दिन बाहेक अन्य कुनै निकायबाट आफूहरूलाई सहयोग नभएको समूहकी सहसचिव ज्ञानु अधिकारी बताउनुहुन्छ। अब बेर्ना मात्र होइन, समय समयमा आउने यस्ता विपत्तिको सामना गर्न र अन्य प्राविधिक सहयोग पनि सरकार पक्षबाट आफूहरूलाई हुनुपर्ने उहाँको माग छ।
हामीलाई चाहिँ यो आत्मनिर्भर उपमेयर इटहरी महानगरपालिकाबाट सहयोग गर्नुभएको छ होइन। 2500 बिरुवा उहाँले हामीलाई सहयोग गर्नुभयो। त्यहाँभन्दा उता चाहिँ अब हामीलाई केही सहयोग छैन। अब हामीलाई गोडमेल भनौँ, दबाई पानी भनौँ, मलजल भनौँ, अब त्यसमा हामीलाई केही सहयोग छैन होइन। त्यहाँभन्दा नि अर्थ सिँचाइको पनि हामीलाई एकदम समस्या छ।
अब त्यहाँभन्दा पनि हामीलाई अर्थकै केही सहयोग गरिदिए, सरकारले हेरिदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो विचार।
यता उपमहानगर भने आफू सहयोगलाई वार्षिक रूपमा बढाउँदै लैजाने बताउँछ। अहिले आफूहरूले सहयोगको आवश्यकता पहिचान गरिरहेको र आगामी वर्ष अन्य प्राविधिक सहयोगमा पनि आफ्नो ध्यान जाने उपमहानगरकी उपमेयर लक्ष्मी गौतम बताउनुहुन्छ।
फुल चाहिँ सधैँभरि इटहरीमा चाहिँ बिक्री भइरहन्छ। अहिले इटहरीमा बिक्री हुने फुल इन्डियाबाट आउँछ। त्यसले गर्दा अब एक बिघै जग्गाको फुल त सधैँभरि नबिक्ला, 5-7 कट्ठा जग्गामा सधैँभरि लाउनु भयो भने बिक्छ। त्यसले गर्दा नर्सरी बेर्ना पनि तयार गर्दै जाने, रोप्दै जाने, अनि तयार भएको फुल बिक्री गर्दै जाने, अनि फेरि त्यसलाई खाली भएको जग्गामा त्यसको समय सकेपछि फेरि अरू नयाँ बेर्ना सार्दै जाने गरी त्यसरी रिले गर्नुपर्छ। त्यो चाहिँ कहिले पनि फुल नटुटोस् भन्नका लागि त्यो तयारी गर्दै जानुपर्छ। एक खालको त्यो सिप उहाँहरूलाई दिन बाँकी छ। एउटा ट्रेनिङ र अनि त्यो बेर्ना तयार गर्ने तरिका पनि हामी सिकाउँछौँ। त्यो सँगसँगै विभिन्न खालको विपदहरू आउँदा अब बेर्नाहरू लगाउनु भएको छ, त्यसलाई जोगाउनु पर्यो, पानी पर्यो ठुलो त्यस्तो भयो भने, अर्थात् पानीहरू कटाउनु पर्दाखेरि पानी पटाउनलाई पुगेन भने कहिले कहिले चाहिँ सुक्खा हुन्छ, त्यस्तो बेलामा अब पानी पटाउने ट्युबवेलहरू, अलिकति राम्रो खालको मोटरहरू, पाइपहरू त्यस्तो हामी सहयोग गर्छौँ। र टर्नेलाहरू नर्सरीबाट जोगाउनलाई टर्नेलाहरू जो विपद परेको बेलामा हावाहुरी आयो त्यस्तो चिज चाहिँ उहाँहरूको चाहिँ नष्ट गरिदिने भयो भने त्यो चिज पनि कसरी संरक्षण गर्ने, उहाँहरूलाई सुरक्षा गर्ने भन्नका लागि विपदबाट जोगाउनका लागि चाहिने के के कुराहरू हुन्छन् त्यो पनि हामी चाहिँ कसरी जोगाउने भनेर सपोर्ट गर्ने।
तिहारमा घर सजाउनेदेखि पूजा आजाका लागि प्रयोग हुने मखमली र सयपत्रीको माग अधिक हुने भए पनि मौसमका कारण प्रभावित हुँदै आएको छ। बराह ग्रुप अफ कम्पनीले यस वर्षको लक्ष्मी पूजाको अवसरमा बराह लकी बम्पर उपहार योजना ल्याएको छ। नुनदेखि सुनसम्म खरिद गर्ने सेवाग्राहीलाई यस उपहार योजनामा समावेश गरिन लागि हो। भाग्यशाली ग्राहकले निसान ब्रान्डको म्याग्नाइट शानदार कार र 1 किलो सुन जित्न सक्ने शुक्रबार एक विज्ञप्ति जारी गर्दै जनाइएको छ। बराह स्पेशल डिस्काउन्ट कुपनसँगै Baraha lucky person of the day पनि बन्न सकिने घोषणा गरेको छ। कम्पनीका अनुसार बराह लकी बम्पर उपहार योजना अन्तर्गत 1 किलो सुनको लकी ड्रमा देशैभरिमा बराहको शाखामा सुन खरिद गरे बापत ग्राहकहरू सामेल हुनेछन्। बराह स्पेशल डिस्काउन्ट कुपन देशैभरिका बराहको शाखामा उपलब्ध सेवाको हरेक कारोबारमा यो कुपन पाउनेछन्। यो कुपनले हरेक बिलमा ग्राहकहरूलाई विशेष छुट उपलब्ध गराउने कम्पनीले जनाएको छ। अब खेल खबर। मोरङको पथरी शनिसरीमा सम्पन्न पिटर्सबर्ग च्यालेन्ज कप फुटबल प्रतियोगिताको उपाधि बेलबारी फुटबल क्लबले जितेको छ। फाइनलमा दमक फुटबल एकाडेमीलाई सडन डेथमा बेलबारीले पराजित गरेको हो। विजेता बेलबारीले नगद 1,01,000 रुपियाँसहित ट्रफी पाएको छ। त्यस्तै उपविजेता बनेको दमकले 51,000 रुपियाँमा चित्त बुझाएको छ। निर्धारित समयमा गोल रहित बराबरीमा सकिएपछि टाइब्रेकरतर्फ धकेलिएको भए पनि खेलको नतिजा नआएपछि सडन डेथमा बेलबारीले बाजी मारेको हो। फाइनल खेलको म्यान अफ the match दमकका गौरव धिमाल बन्दै नगद 2500 प्राप्त गरे। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी दमकका आशिष लिम्बू बने भने उत्कृष्ट डिफेन्सको उपाधि बेलबारीका सुमन श्रेष्ठले पाए। थ्री रिभर्स एफसी अमेरिकाको आयोजनामा सुरु भएको प्रतियोगितामा झापा, मोरङ र सुनसरीको 9 र भुटानी शरणार्थीको एक टिम गरी 10 टिमले सहभागिता जनाएका थिए। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। तिहारको पाँचौं दिन आज भाइटिका पर्व मनाइयो। दिदी बहिनीले दाजुभाइलाई आरोग्य ऐश्वर्यको कामना गर्दै सप्तरङ्गी टीका लगाई मनाइयो। ललितपुरको मंगल बजार स्थित एक घरमा आगलागी हुँदा 4 जना परिवारका सदस्यको मृत्यु, लाखौंको क्षति। नेकपा एमाले सुनसरीको अधिवेशन रमेश बस्नेतको संयोजकत्वमा हुने। विवाद समाधानका लागि गत भदौ 10 गते बसेको केन्द्रीय कमिटिको बैठकद्वारा बस्नेतलाई जिम्मेवारी। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईद्वारा सरस्वती बाल आश्रमका आश्रित बालबालिकासँग भेटघाट। शैक्षिक भ्रमणमा जाने तयारीमा रहेका बालबालिकालाई 40,000 रुपियाँ प्रदान। मोरङ उलाबारीमा यात्रुवाहक बसले मोटरसाइकललाई ठक्कर दिँदा एकको मृत्यु, मृत्यु हुनेमा उल्लाबारीका नगेन्द्र प्रसाद ढुङ्गाना। र मोरङको पथरी शनिश्चरीमा सम्पन्न पिटर्सबर्ग च्यालेन्ज कप फुटबल प्रतियोगिताको उपाधि बेलबारी फुटबल क्लबलाई। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।